अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, अस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। यस महत्त्वपूर्ण सभाका सभा अध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र महिला तथा सज्जनवृन्द, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीको बारेमा संक्षिप्त परिचय प्रस्तुत गर्न गइरहेको छु। यो हामी सबैको लागि एउटा ऐतिहासिक समय हो। हामी एउटा ऐतिहासिक पलका साक्षी हौँ, किनभने नेपाली भाषामा सीरत नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनीमाथि लेखिएको प्रथम मौलिक पुस्तक हो। प्रथम मौलिक पुस्तक हो। अनुवादहरू त छन् योभन्दा अगाडि पनि, तर यो प्रथम मौलिक पुस्तक हो। त्यसैले नेपालको सन्दर्भमा एउटा ऐतिहासिक क्षण हो र हामी त्यसका साक्षी हौँ। यसले नेपाली साहित्यमा, नेपाली भाषा साहित्यमा, धार्मिक साहित्य मात्र होइन, नेपाली भाषा साहित्यमा र समाजमा एउटा सकारात्मक योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। किनभने मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको शान्ति होस् उहाँमाथि, मुस्लिम मात्र होइन, सम्पूर्ण मानव जातिका ईशदूत हुन्। उनी दया, सत्यवादिता र न्यायका प्रतीक हुन् सम्पूर्ण मानव जातिको लागि। र यस अर्थमा उनको जीवनी र त्यसको अध्ययनले हरेक धार्मिक सम्प्रदायलाई एउटा प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास मैले लिएको छु। र नेपाली भाषीहरूको लागि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवन र उनको जीवन दर्शन बुझ्ने एउटा उत्तम सन्दर्भ ग्रन्थको रूपमा यसले प्रचार प्रसार पाउनेछ र स्वीकार्यता पाउनेछ भन्ने मैले विश्वास लिएको छु। र यसले आपसी समझदारी, धार्मिक सहिष्णुता र सांस्कृतिक संवादलाई, इन्टर रिलिजियस डायलगलाई यसले मजबुत बनाउनेछ भन्ने पनि मैले विश्वास रहेको छ। र त्यस अर्थमा यसका लेखक मेरा मित्र र मधुर सन्देश पब्लिकेसनको प्रकाशन टोली, जसको म पनि एउटा सदस्य हुँ, लाई बधाई र धन्यवाद दिन चाहन्छु। पुस्तकको परिचयमा प्रवेश गर्नुभन्दा अगाडि लेखक परिचय दिनु सान्दर्भिक होला। हिफ्जुर रहमान सरलाई मैले 2036मा हो, सर्वप्रथम 36-37तिर होला हाम्रो प्रथम भेट भएको। उहाँको जन्म रूपन्देही जिल्लामा विक्रम सम्वत 2013 सालमा भएको। प्रारम्भिक शिक्षा दीक्षापछि उच्च शिक्षाको लागि भारतको प्रख्यात अलीगढ मुस्लिम विश्वविद्यालयमा गएर जियोलोजीमा एमएससी गर्नुभयो र 2038मा, मैले भने 2036-37तिर मेरो परिचय भएको, भेटघाट भएको उहाँसँग। 2038मा नेपाल सरकारको प्राविधिक सेवामा प्रवेश गर्नुभयो। खानी तथा भूगर्भ विभागमा, माइन्स एन्ड जियोलोजी डिपार्टमेन्टमा। र 2038मा सेवा प्रवेश गरिसकेपछि 2071सम्म निरन्तर सेवा दिइसकेर सहसचिवको हैसियतले निवृत्त हुनुभयो, रिटायर हुनुभयो 2038 देखि 2071 सम्म काम गरेर। यस अवधिमा आफ्नो शैक्षिक यात्रालाई अझ उचाइमा पुर्याउनको लागि नेपाल सरकारले ससम्मान निदरल्यान्ड्समा डिप्लोमाको लागि पनि पठाएको थियो उहाँलाई। यिनी चार छोरीका पिता हुन् र यसको बारेमा परिचयमा म फेरि भन्नेछु, रिपिट गर्नेछु यो कुरा र यसको बारेमा रोचक प्रसङ्ग कोट्याउनेछु। अहिले रिटायरमेन्ट गरिसकेपछि फेरि आफ्नै गृह जिल्लामा गएर साथीभाइका साथ मिलेर रिटायरमेन्टको जीवनको आनन्द लिँदै हुनुहुन्छ। भर्खरै मसँग सेयर गर्नुभयो कति आनन्द हुँदो रहेछ रिटायरमेन्टको जीवन। त्यसमा के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि पढलेख गर्दैछु र इन्शाअल्लाह उहाँको अर्को प्रोजेक्ट पनि सुरु गर्ने योजना रहेको छ। एकेश्वरवादमाथि, तौहिदमाथि एउटा नयाँ पुस्तक लेख्ने सन्दर्भ सामग्रीहरू एकत्रित गर्दै हुनुहुन्छ। साथीभाइहरू छन् उहाँका धेरै, हामी चिन्दछौँ उनीहरूमध्ये धेरैलाई। नेपाल सरकारको सेवामा उच्च ओहदामा रहेका साथीहरू पनि संजोगले उतै बस्नुभएको छ र उहाँसँग रमाएर बस्नुभएको छ। र रमाइलो मात्र होइन, त्यसको साथसाथै आफ्नो पारिवारिक काम त गर्दै हुनुहुन्छ नै, धार्मिक, सामाजिक र लेखको काममा पनि त्यतिकै व्यस्त हुनुहुन्छ। उनले योभन्दा अगाडि दुईटा अरू पुस्तक पनि लेखेका छन्, साथीहरूलाई धेरैलाई थाहा छैन होला। मौलिक पुस्तक नेपाली भाषामा इस्लामको विषयमा, इस्लाममा नारी एउटा पुस्तक र इस्लाम र विश्व शान्ति, वर्ल्ड पिस, यसको बारेमा पनि उहाँको दुईटा योभन्दा अगाडिको दुईटा पुस्तकहरू, कृतिहरू रहेको छ। त्यसको साथसाथै कक्षा 3 र 4 को लागि उर्दूमा मदरसा शिक्षाको लागि नेपाल शिक्षा बोर्डको लागि नेपालका जोग्राफिया और तारिख, नेपालको भूगोल र इतिहास भन्ने पुस्तक पनि उहाँले लेख्नुभएको छ। यसका अतिरिक्त उहाँले केही ट्रान्सलेसन पनि गर्नुभएको छ। मेरो जानकारीमा कम्तीमा एउटा त मलाई थाहा छ, त्यो हो कुरानको परिचय। यो पुस्तकको बारेमा छोटकरीमा 5 मिनट जति समय लिन्छु। मैले अघि भने, यसमा म फेरि प्रवेश गर्नेछु चार छोरीको विषय। अनि त्यो साथीहरूले पढ्नुभयो भनेदेखि सुरुमै उहाँले समर्पणमा त्यो छोरीहरूको चर्चा गर्नुभएको छ र सन्दर्भ चाहिँ के कोट्नु भएको छ भने, मेरा छोरीहरू मेरा प्रेरणाका स्रोत र गाइड हुन्। यो पढ्नुहोला, This is very inspiring. पुस्तकका 260 पृष्ठ रहेका छन्। भाषा अति सरल र सहज, it flows, अङ्ग्रेजीमा भन्छ नि, the language just flows. मैले धेरै सहजतापूर्वक पढ्न थालेपछि आवश्यक जरुरी काम नपरेसम्म पढिराखौँ पढिराखौँ जस्तो, it flows. Composing उत्तम रहेको छ। उत्तम किन भन्छु भने मधुर सन्देश पब्लिकेसन्सका पुराना पुस्तकहरू हेर्दाखेरि कम्पोजिङका त्रुटिहरू मेरो मनमा थिए, अनि त्यसको तुलनामा हेर्दाखेरि कम्पोजिङ is really excellent. कागजको क्वालिटी पनि धेरै राम्रो, कभर डिजाइन दिदाजेब उर्दूमा भन्दाखेरि it is very attractive. 3 अध्यायमा विभाजित गरिएको छ। 260 पृष्ठको नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनीलाई 3 अध्यायमा नबी सल्लल्लाहु अलैहि वसल्लमले ईश दूतत्व, प्रफेटहुड, नबुवत हासिल गर्नुभन्दा अगाडिको त्यो बेलाको समाज र नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनीको बारेमा। दोस्रो, नबुवत प्राप्त गरिसकेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रोफेटहुड प्राप्त गरिसकेको, र तेस्रो चाहिँ नि तिनको परिवार, आचरण र व्यवहार, प्राइभेट लाइफको बारेमा पनि तेस्रो अध्याय रहेको छ। तीनवटा अध्याय। दोस्रो अध्यायलाई पुनः दुई भागमा विभाजित गर्नुभएको छ। दोस्रो अध्याय पोस्ट प्रफेटहुड, यस दूतत्व प्राप्त गरिसकेपछि, नबी बनिसकेपछि, मुस्लिमहरूलाई त थाहै होला, हाम्रो अमुस्लिम साथीहरूलाई, नबी सल्लल्लाहु अलैहि वसल्लमले मक्काबाट त्यहाँका मान्छेहरूको दुःख कष्ट सहन नसकेर हिजरत गर्नुभएको, देश त्याग गर्नुभएको, हिजरतभन्दा अगाडिका मक्काका जीवन र त्यसपछि मदिना सहर जहाँ उहाँलाई स्वागत गरियो र त्यसमा इस्लामको पहिलो राज्य स्थापित भयो, त्यहाँको साथीहरूको सहयोग, मदिनाको जीवन दुई भागमा विभाजित गरिएको छ। यसमा मैले पढ्दै जाँदाखेरि एउटा चाहिँ नि ध्यान आकर्षित गर्ने एउटा बिन्दु मैले भेटेँ। मेरो ध्यान आकर्षित गर्यो, साथीहरूको पनि सम्भवतः गर्छ होला। सबभन्दा पहिले शीर्षकहरू के के छन् अनि उपशीर्षकहरू के के छन् अनि कहाँ कहाँ पढ्ने भनेर जाँदै जाँदाखेरि मैले सैनिक अभियान थुप्रै भेट्टाएँ। यो सैनिक अभियान, त्यो सैनिक अभियान, यो युद्ध, त्यो युद्ध। अनि मलाई चाहिँ अलिकति खड्क्यो यो कुरा। कति ठाउँमा रहेछ मैले काउन्ट गरेँ, 26वटा सैनिक अभियानहरू रहेछ नबी सल्लल्लाहु अलैहि वसल्लमको, 26वटा, 26 मैले यो पुस्तकमा काउन्ट गर्दाखेरि। अनि यो नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनीमाथि, इस्लाममाथि कमेन्ट गर्नेहरू, क्रिटिसाइज गर्नेहरूको कुरा सम्झेँ। इस्लाम त तरवारको माध्यमले फैलिएको हो। अनि यसो विचार गरेँ, 26वटा अभियानहरू त रहेछन्, सैनिक अभियान हो कि क्या हो भन्ने शङ्का त मेरो मनमा आएन, तर त्यसको बारेमा प्रश्नहरू त आयो मेरो मनमा। यस प्रश्नको उत्तर मैले लेखकको किताबको पाना 200 र 201 मा पाएँ। पाना नम्बर 200 र 201 मा लेखकले लेख्नु भएको छ। सम्भवतः उहाँले पनि यो कुरा खड्क्यो होला, कति धेरै सैनिक अभियान रहेछ, मान्छेले के सोच्दा हुन्, विचार गर्नुभयो र सन्दर्भ सामग्री सहित यसको व्याख्या 200 र 201 मा, 200 को अन्तिम प्याराग्राफ र 201 मा मुहम्मदद्वारा सल्लल्लाहु अलैहि वसल्लम सञ्चालित अभियानहरूको विश्लेषण गर्नुभएको छ यो शीर्षक राखेर। त्यसमा उहाँले लेख्नुभएको छ उचित रूपमा, यीमध्ये धेरैजसो अभियानहरू जम्मा जम्मी 10 देखि 12 जवानहरूले मात्रै गरेका थिए। सेना परिचालन त 10-12 ले हुँदैन। अधिकांश शत्रु पक्षको जानकारी प्राप्त गर्नको लागि जुन षड्यन्त्रहरू हुन्थ्यो त्यो जानकारी प्राप्त गर्नको लागि यी अभियानहरूमध्ये अधिकांश, र जुन एउटा मिलिट्री स्ट्रेटेजिस्टले पहल गर्छ त्यसको लागि हो। शत्रुबाट आक्रमण हुनुभन्दा अगाडि त्यसको जानकारी प्राप्त गरिसकेपछिको पहल कदमीको लागि। र त्यो बेला व्यापारिक बाटो पर्दथ्यो त्यो, र त्यसबाट व्यापार हुन्थ्यो मक्काको शत्रुहरूको, इस्लामका शत्रुहरूको, र त्यस व्यापारबाट कमाइएको धन सम्पत्ति इस्लामी राज्यलाई नष्ट पार्नको लागि, समाप्त पार्नको लागि गरिन्थ्यो। तसर्थ ती व्यापारिक जुन समूहहरू हुन्थ्यो तिनीहरूमाथि आक्रमण गर्नको लागि हो। यो तरवार लिएर इस्लाम मान होइन भने काटिदिन्छु भन्नको लागि चाहिँ होइन, जुन चाहिँ भ्रम फैलाइन्छ। शान्ति स्थापनाको लागि र इस्लामको शिक्षा सन्देश फैलाउन कहीँ कुनै बाधा नरहोस् त्यसको लागि, इस्लामको प्रचार प्रसारको लागि हो। यो चाहिँ नि मलाई एकदमै घत लाग्दो भएको हुनाले र मेरो मनमा जुन एउटा कौतूहल थियो त्यसको मैले उत्तर यही पुस्तकबाट पाएको हुनाले मैले चाहिँ यसलाई चाहिँ संक्षेपमा राख्ने प्रयास गरेँ। मैले केही सिरतका केही किताबहरूको अध्ययन गरेको छु। त्यसमध्ये मैले यसो कम्पेयर गर्न खोजेँ र त्यसमा विशेष गरेर लेखकले पनि सन्दर्भ सामग्रीको रूपमा लास्टमा 26वटा 28वटा सन्दर्भ सामग्रीहरूको उल्लेख गर्नुभएको रहेछ र त्यसमध्ये दुईवटा ती सिरत नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनीमाथिका उर्दू किताबहरू पुस्तकहरू पनि छन् जुन मैले पनि अध्ययन गरेको हुँ। त्यसमा मैले अलिकति कम्पेयर गर्न खोज्दाखेरि ती दुई पुस्तकहरू हुन्। एउटा चाहिँ नि अर्रहीकुल मखदूम दुर्रे यतीम माहिरुल कादरी साहबको र मोहसिन इन्सानियत नईम सिद्दीकी साहब। मैले यो पुस्तकलाई म निवेदन गर्न चाहन्छु, उहाँले नभए आफ्नो उसमा प्रस्ट्याउनु होला। अर्रहीकुल मख्तुमको शैलीमा पाएँ अधिकांश, अर्रहीकुल मख्तुमको अधिकांश मैले शैलीमा पाएँ। साथीहरूले पढ्नुभएको छ भनेदेखि यो पुस्तक अध्ययन गर्ने क्रममा ती तीनटा पुस्तकहरू पनि हेर्नुहोला र मैले मेरो जुन विचार छ त्यसको चाहिँ एनालिसिस गर्नुहोला। मैले अघि भने, अब म लास्टमा आइसकेको छु, यस परिचयको अन्तिममा आइसकेको छु। यसमा सन्दर्भ सामग्रीहरू अधिकांश पुस्तकमा चाहिँ भेटिने देखिने गरेको छैन, यसमा चाहिँ त्यो लेखिएको छ। यसको बारेमा एउटा सल्लाह लास्टमा दिनेछु। र अर्को चाहिँ नि ग्लसरी, यो टर्मिनोलोजिज, इस्लामको बारेमा धेरै यस्ता टर्मिनोलोजी छन् that is typical of Islamic values. त्यो पढ्दाखेरि मात्रै बुझ्न गाह्रो हुन्छ त्यसको व्याख्या नभएसम्म। So I'm really grateful that it was a very good idea to put those terminology सेक्सनमा, शब्दावलीको सेक्सन छ लास्टमा दुईवटा। र कुनै पनि साथीहरूले पढ्ने क्रममा, विशेष गरेर जो साथी नयाँ हुनुहुन्छ उहाँ चाहिँ पढ्ने क्रममा कुनै शब्द बुझ्नु भएन भनेदेखि शब्दावली सेक्सनमा जान सक्नुहुन्छ। अन्त्यमा केही सुझाव र सल्लाहहरू, मैले भाषागत केही त्रुटिहरू भेटेको छु। अघि मेरो साथी मित्र लेखकसँग पनि कुरा हुँदाखेरि मैले केही औँल्याएको थिएँ, थोरै मात्रै छन्, अवश्य पनि हुन्छन्। र ती त्रुटिहरू बाहेक अर्को एउटा मैले मेरो सुझाव चाहिँ नि जुन नक्साहरू छ तपाईँहरूले हेर्नुहोला, यसमा सुरुका केही नक्साहरू चाहिँ नि केही बुझ्नै सकिँदैन, अक्षरहरू जुन लेखिएको छ यसमा के बुझ्न एकदम गाह्रो, माइक्रोस्कोपले पनि सम्भवतः, माइक्रोस्कोपले त पढिन्छ होला, बुझिन्छ होला। सो यसलाई प्रकाशकलाई पनि अनुरोध गर्न चाहेँ मैले, अलिकति भाउ बढे तापनि, यसको प्राइस बढे तापनि फुल पिक्चर गरियो भनेदेखि त्यहाँदेखि बुझिन्छ होला। सानो भयो नक्साहरू बुझ्न एकदम गाह्रो, यो त अलिक बुझिन्छ पनि, योभन्दा अगाडिको सर्वप्रथम जो नक्सा यसमा त के पनि बुझिँदैन, देशहरूको नाम के हो नि त। अब अधिकांशलाई देशहरूको नाम थाहा होला र पनि नक्सा दिनु नै छ भनेदेखि फुल पेजमा दिएको भए राम्रो हुन्थ्यो। यो दोस्रो टिप्पणी। र तेस्रो टिप्पणी, अघि मैले जुन सन्दर्भ सामग्रीको बारेमा कुरा गरेँ त्यसको चाहिँ नि एउटा तरिका चाहिँ के पनि हुन्छ भनेदेखि जुन विषय जुन बेला पर्टिकुलरली फ्याक्ट एन्ड फिगर्स जुन पुस्तकबाट सारांश लिइएको हुन्छ, साभार लिएको हुन्छ अथवा रेफर गरिएको हुन्छ, त्यो चाहिँ नि नम्बरिङ गरेर त्यस सन्दर्भको नम्बरिङ पनि गरिदिएको भए अझ अथेन्टिक बनाउँछ यसलाई। आफ्नो मनले भनेको होइन, फलानु किताब पुस्तक हेर, सो that पढ्ने व्यक्तिले त्यो पुस्तक पल्टाएर त्यो पानामा त्यो कुरो चाहिँ नि क्रस चेक, यो एउटा नयाँ, अहिलेको नयाँ त नभनौँ, यो चाहिँ नि एउटा सिस्टम हो। सो यी केही सुझाव र सल्लाहका साथ म आफ्नो मन्तव्य यसबारेमा छोटकरी टिप्पणी यहीँ टुङ्ग्याउँछु। अन्त्यमा म लेखक महोदयको उत्तरोत्तर समृद्धि, सुस्वास्थ्य, लामो दीर्घायुको कामना गर्दै र मधुर सन्देश पब्लिकेसन्सले यस्तो काम निरन्तर जारी राखोस्, यसमा अगाडि बढिराखोस् र यसद्वारा अल्लाहको प्रसन्नता प्राप्ति होस् भन्ने प्रार्थना गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।